नमस्ते सबैजनालाई। धेरै साथीहरू चाहिँ अक्षरहरूमा चाहिँ कन्फ्युज हुनुभएछ है। धेरै साथीहरूको गुनासो के छ भने कुन अक्षर सही हो सर भनेर चाहिँ प्रश्नहरू गरिराख्नु भएको रहेछ। मैले कमेन्टहरू हेर्दाखेरि यो प्रश्न चाहिँ अति धेरै पाएँ। त्यसपछि मलाई म्यासेजहरू पनि गरिराख्नु भएको थियो टिकटक मार्फत है। त्यो भएर मैले तपाईँहरूको लागि चाहिँ एउटा भिडियो नै बनाउने निर्णय गरेर चाहिँ आज छुट्टीको समयमा एउटा भिडियो बनाउँदैछु। यहाँनिर हेर्नुहोस् त, तपाईँहरूले यहाँनिर कि अक्षर पढ्दाखेरि यो अक्षर पनि पढ्नु भएको छ, यो अक्षर पनि पढ्नु भएको छ हो। कि लेख्दाखेरि कुनै बुकमा यो अक्षर लेखेको हुन्छ, कुनै बुकमा चाहिँ यो अक्षर लेखेको हुन्छ। अथवा तपाईँहरूले युट्युब मार्फत अथवा क्लासमा गएर पढ्नु भएको छ भने पनि कुनै सरले चाहिँ यो पढाउनु भयो, कुनै सरले यो पढाउनु भयो। अब कुन चाहिँ सही हो त, कुन चाहिँ सरले सही पढाइरहेको छ त, कुन चाहिँ सरले हामीलाई राम्रो पढायो त, थाहै छैन कुन अक्षर सही हो हामीलाई त, हैन। अनि सा, हिरागानाको सा है, हिरागानाको सामा पनि दुईवटा अक्षर चाहिँ छ। कसैले यो अक्षर पढ्नु भएको छ, कसैले यो अक्षर है। कुनै बुकमा यो अक्षर छ, कुनैमा चाहिँ यो अक्षर छ। अनि फु त अझ धेरै छ। हेर्नुहोस् त, कुनै सरले यो लेखिराख्नु भएको छ, कुनै सरले यो लेख्नुहुन्छ हैन, कुनै सरले चाहिँ यो लेख्नुहुन्छ। अब कुन चाहिँ सरले पढाएको पढ्नु है, त्यस्तो भइरहेको छ तपाईँहरूलाई। अनि त्यसपछि काताकानामा पनि त्यस्तै भइरहेको छ। फेरि काताकानाको अहिले कुरा गरौँला, सुरुमा हिरागानालाई बुझौँ है। हिरागानाका तीनवटा अक्षरमा तपाईँहरू कन्फ्युज हुनुहुन्छ, कुन कुनमा? कि, सा र फु। अब कुन चाहिँ सही हो त भन्ने कुरा म भनिदिन्छु। हेर्नुहोस् त, यो अक्षर तपाईँहरूले लेख्न सिक्नु भएको छ भने पनि ठिक छ है, अथवा तपाईँले यो अक्षर लेख्न सिकिसक्नु भएको छ भने पनि ठिक छ। प्रायःजसो यो अक्षर प्रयोग हुन्छ हुन चाहिँ है, यो अक्षर प्रयोग हुन्छ, तर यो अक्षर लेख्दा पनि लेख्न नहुने भन्ने होइन, यो अक्षर पनि प्रयोग हुन्छ, फेरि यो अक्षर पनि प्रयोग हुन्छ। तपाईँले यो अक्षर लेख्न जान्नुभएको छ भने यही अक्षर नै लेखिराख्नुहोस्, केही छैन। अथवा तपाईँले यो अक्षर लेख्न सिक्नु भएको छ भने यही अक्षर नै लेख्नुहोस्, अब फेरि यो अक्षरतिर जानु पर्दैन है। दुवै अक्षर लेख्न पाइन्छ। दुवै अक्षरको उच्चारण के हो? कि हो। दुवै अक्षर नै कि नै हुन् है। यो गलत यो सही, यो गलत यो सही भन्ने चाहिँ छैन अक्षरहरूमा, बुझ्नुभयो नि। जुन लेख्दा पनि हुन्छ, तर तपाईँले यो अक्षर कि हो, यो अक्षर पनि त कि हो भनेर चाहिँ जान्नु पर्यो, त्यति चाहिँ जान्नुपर्छ है। अर्को कुरा छ सा। सामा पनि त यो तपाईँले यो जान्नुभएको छ भने यहीँ लेख्नुहोस्, यो अक्षर लेख्न जान्नुभएको छ भने यही अक्षर लेख्नुहोस् है, यही अक्षर लेख्नुहोस्। तर यो अक्षर पनि सा हो र यो अक्षर पनि त सा हो भन्ने कुरा चाहिँ तपाईँले याद गर्नुपर्छ है। कुनै बुक पढ्दाखेरि यो अक्षर भेटाउनुहुन्छ, कुनै बुक पढ्दा यो अक्षर भेटिन्छ, त्यही भएर दुवै अक्षर चाहिँ लेख्न सिक्दा भयो है। अब एउटा मात्रै लेख्न सिक्नु भएको छ भने दुईटै अक्षर लेख्न सिक्दा भयो है, सिकेको राम्रो हो है, नसिक्नुभन्दा सिकेको राम्रो हो। तर दुवै अक्षर चाहिँ जान्नु पनि पर्छ है, फेरि जान्नुपर्छ। लेख्न नजाने पनि हेर्दाखेरि चाहिँ यो अक्षर सा हो भनेर चाहिँ त्यो चाहिँ बुझ्नु पर्यो है, बुझ्नुभयो ल। अनि अर्को रहेको छ फु। फुमा अझ धेरै कन्फ्युज हुनुहुन्छ। कुनै सरले यो लेखिदिनुहुन्छ पढाउँदा पढाउँदै हो, कुनै सरले चाहिँ यो लेखिदिनुहुन्छ, फेरि कुनै सरले फेरि अर्को लेखिदिनुहुन्छ। कुन सरले पढाएको ठिक हो त, कुन सरले पढाएको ठिक हो थाहै छैन है। सबै सरले गलत पढाउनु भएको छैन, कुनै सरले पनि गलत पढाउनु भएको छैन। यो अक्षर लेख्न पनि मिल्छ, यो अक्षर लेख्न पनि मिल्छ, यो अक्षर लेख्न पनि मिल्छ। सरहरूलाई चाहिँ कुन अक्षरमा बानी परेको रहेछ त, त्यो अक्षर चाहिँ उहाँहरूले प्रयोग गरिराख्नु भएको छ है। तर उहाँहरूले यो अक्षर पनि लेख्न मिल्छ, यो पनि हो, यो पनि हो भनेर चाहिँ भनिदिनु भएन भन्ने कुरा बेग्लै भयो। तर के हो त, सरहरूले चाहिँ एउटा अक्षर मात्रै लेखिदिनु भयो। तपाईँहरूले किताब पढ्दाखेरि चाहिँ कुनै ठाउँमा यो भेटाउने, कुनै ठाउँमा यो, कुनै ठाउँमा यो भेटाउने भएर चाहिँ तपाईँहरू कन्फ्युज हुनुभएको छ।
भएको हो है। त्यही भएर अब तपाईलाई चाहिँ जुन अक्षरमा बानी परेको छ त्यही अक्षर लेखिराख्नुहोस् है। जुन अक्षरमा बानी परेको छ त्यही अक्षर लेखिराख्नुहोस्। त्यसपछि यो पनि फु हो, यो पनि फु हो, अनि यो पनि त फु हो भन्ने कुरा चाहिँ याद गरिराख्नुहोस् है। बुझ्नुभयो? ल अब अर्को कुरा जाउँ, हामी काताकानामा पनि त कन्फ्युज छौँ। यो चाहिँ हिरागानाको चाहिँ क्लियर भयो। अब काताकानातिर जाउँ। काताकानामा चाहिँ केमा कन्फ्युज छौँ हेर्नुहोस् त, चारवटा अक्षर छन्, सी, चु, सो र आदि न है। यति चारवटा अक्षरमा हामी कन्फ्युज छौँ। कसरी कन्फ्युज छौँ भन्दाखेरि यो अक्षर र यो अक्षरलाई सेम देखिरहेका छौँ, अनि यो अक्षर र यो अक्षरलाई पनि सेम देखिरहेका छौँ। अब कुन चाहिँ अक्षर चु हो, कुन चाहिँ अक्षर सी हो भन्ने कुरा कसरी पत्ता लगाउने भन्दाखेरि यहाँनिर हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्, दुईटै अक्षरमा माथि यस्तै हुन्छ हो, दुईटा ड्यास हुन्छ। त्यसपछि अब दुईटैमा यस्तो धर्को लगाएको हुन्छ तलपट्टि। अब कुन चाहिँ अक्षर कसरी थाहा पाउने भन्दाखेरि सी अक्षर थाहा पाउनको लागि तलदेखि माथि गएको हुन्छ, सी अक्षर तलदेखि माथि गएको हुन्छ, यसरी गएको हुन्छ। माथितिर मसिनो हुन्छ, तलतिर चाहिँ मोटो हुन्छ सी अक्षरमा। सी अक्षरमा। चु अक्षरमा के हुन्छ भन्दाखेरि माथिदेखि तल आएको हुन्छ, माथिदेखि तल आएको हुन्छ। त्यही भएर माथितिर मोटो हुँदै तलतिर मसिनो हुन्छ चु अक्षरमा। त्यति ख्याल गर्नुभयो भने सी अक्षर र चु अक्षर क्लियर पार्न सकिन्छ, बुझ्न सकिन्छ, दुईवटा मध्ये छुट्याउन सकिन्छ है। बुझ्नुभयो? अनि सो र आदि नमा पनि त्यस्तै हो। सो अक्षरमा चाहिँ कस्तो हुन्छ र आदि नमा कस्तो हुन्छ भन्दा दुईटैमा यस्तो ड्यास हुन्छ माथिपट्टि हो, अनि दुईटैमा धर्को हुन्छ तल, यस्तै सीमा र चुमा भए जस्तै हुन्छ। अब सोमा चाहिँ माथिदेखि तल आउँछ, आदि नमा चाहिँ तलदेखि माथि जान्छ। बुझ्नुभयो? यसरी गएको छ भने यो के भयो? आदि न भयो। अनि माथिदेखि तल यसरी आएको छ भने चाहिँ त्यो के हुन्छ? सो हुन्छ। बुझ्नुहुन्छ? बुझ्नुहुन्छ नि है? ल तपाईहरू अब अक्षरमा कन्फ्युज हुनु पर्दैन। यदि कन्फ्युज हुनुहुन्छ तपाईहरूको साथी भने पनि उहाँहरूलाई पनि यो भिडियोलाई सेयर गरिदिनु होला। अनि तपाईहरूको केही कन्फ्युजका कुराहरू अरू पनि छन् भने कमेन्ट गर्न नबिर्सिनु होला। अनि हाम्रो च्यानलमा चाहिँ तपाईहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिराख्नु होला। यदि केही नजानेको कुरा हुँदाखेरि मलाई सहजै रूपमा तपाईहरूले कमेन्ट मार्फत चाहिँ मलाई सोध्नुहोला, म तपाईहरूलाई चाहिँ कमेन्टको रिप्लाई दिन्छु, अथवा भिडियो नै बनाउनु पर्ने खालको अवस्था आयो भने भिडियो पनि बनाएर तपाईहरूलाई सिकाउने प्रयास गर्छु। आजको लागि यो कुराहरू क्लियर पार्दै भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।